त्यो चाहिँ नि डाँडे चाहिँ नि हरामी त्यो दुई खुट्टे पशु, त्यसले त गुनै खान्छ, अन्न खानेले त्यो काम गर्दैनन्।
कसलाई इन्क्लुड गर्दै हुनुहुन्छ?
एउटा चाहिँ भारुराम चाहिँ कामी भन्ने छ तपाईँको गोर्खा, उसैले चाहिँ तपाईँको कामी लेख्नुपर्छ भने होइन सदनमा, मैले आरोप लगाएर र त्यसलाई, त्यसको कारणले गर्दाखेरि त बिचरा त कामी समुदाय पो अपमानित भयो त।
ए बाबुराम भट्टराईलाई भन्दै हुनुहुन्छ।
हरामी कुत्ता, कुत्ता पनि के भन्नु होइन, यो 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 समाजको, यो राष्ट्रको यो एकदम यो चाहिँ कालकुट विष हो यो।
ठिक छ, यति साह्रो गाली पनि नगरौँ दुलाल सर।
के बोलेको थियो? त्यसरी चाहिँ नि पूर्व राजाले त्यहाँ दार्चुलाका चाहिँ बाढी पहिरो पीडितलाई चाहिँ राहत सामग्री बाँड्न पाउँछन्, म यदि यो देशको प्रधानमन्त्री म त थुन दिन्थेँ भन्छ। गाईको बासो हो राजा र थुन दिने, त्यसले के भन्न खोज्यो?
ए थुन दिने।
थुन दिने खोरमा पो हालिदिन्छु भन्छ, बाख्रा पाठो हो र खोरमा हाल्ने, के भन्न खोज्यो के?
ए
हेर्नुहोस्, समय आउँछन् है सर, यो मैले चाहिँ भन्दिनँ। यी यस्ता पातकीहरूलाई सजाय भनेको दुई प्रकारका हुन्छन्, एउटा कानुनी सजाय हुन्छ, अर्को चाहिँ के हुन्छ भने दैवी चाहिँ तपाईँको चाहिँ के छ सजाय हुन्छ, हुन्छ नै यो। यो कालगतिले यो चाहिँ यो डाङ्ग्रो मर्दैन। यो माफ गर्नु होला, मैले त्यो लक्षित वर्गलाई भने होइन, मैले यही भारुराम कामीलाई नै भने हो।
ठिक छ, अब अलिकति
दिन सक्दैन हरामीले, उसले पनि लुट्यो नि 10 वर्ष चाहिँ तपाईँको चाहिँ 130वटा चाहिँ तपाईँको चाहिँ ब्याङ्क लुट्दाखेरि कति कति भागमा त पर होला नि त डाङ्ग्रालाई।
17,000 मान्छे मारे त्यतिखेर। तर उहाँले त लिनु भएन रे, सबै प्रचण्ड लिएर जानुभयो अरे।
के उहाँ भन्नुहुन्छ यस्ता चाहिँ पातकीलाई? यो मान्छेको भाँडो, मान्छेलाई पो तपाईँ तिमी भनेर सम्बोधन गरिन्छ, मान्छे हो यो।
त्यो सबै प्रचण्डले मात्रै लिएर गयो भन्नुहुन्छ त उहाँ त फेरि।
अनि त्यसो भने त यसो गरौँ नि त, 9 अर्ब रुपियाँ निकालोस् त यो डाङ्ग्राले। ओली प्रचण्ड देउवाले बाँडेर खायो चाहिँ बुढी गण्डकीको म प्रमाणित गर्न सक्छु भने होइन, प्रमाणित गरेर निकालोस् त त्यो पैसा चाहिँ नि हाम्रा दाजुभाइले बाँडौँ नि त, दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो त नेपाली परिवारै हो नि त त्यो त।
तर प्रचण्डले त बाँड्नु भयो नि त, 17 जना 5,000को जिम्मा लिनुभयो।
होइन, त्यो उताको अर्को, त्यो आतङ्ककारीको पाटो अर्कै छ कि, त्यो त आतङ्ककारी त राज्यले घोषणा गरेको छ नि त। मैले तपाईँले कतिको याद गर्नुभएको थियो, तपाईँ र म फेसबुकमा फ्रेन्ड छौँ कि छैनौँ होइन?
ओहो, तपाईँले एक महिना अगाडि यो देशमा त्यस्तो खालको प्राकृतिक विपद आउँछ भनेर तपाईँले फेसबुक स्ट्याटसमा लेख्नुभएको थियो। त यो म ठ्याक्कै यहाँ जोडिहाल्छु सर, जस्तै यो के आधारमा तपाईँले ठ्याक्कै यो एक महिनापछि यस्तो अवस्था आउँछ देशमा भनेर भन्नुभयो, कसरी?
मैले हजुर
तपाईँ ज्योतिष हो?
ज्योतिषभन्दा पनि यस्तो हुन्छ, केही कुराहरू हामीले चाहिँ पुर्खाहरूको जुन एउटा ज्ञान अनुभव छ नि, मान्छेहरू पढेर भन्दा पनि परेर जान्दछन् भन्ने एउटा हाम्रो मूल्य र मान्यता पनि छ होइन। एउटा अब जस्तो तपाईँको चाहिँ तपाईँले परीक्षा दिनुभएको छ है, परीक्षा दिनुभएको छ, तपाईँले राति सपनामा घोडा चढेर चाहिँ नि उत्तरतर्फ उकालो पहाडको बाटो हिँडेको देख्नुभयो भने तपाईँ चाहिँ नि त्यो 100% पास हो भन्ने बुझ्नुपर्छ कि जुन तपाईँले परीक्षा जेमा दिनुहुन्छ।
ओहो।
जस्तो मेरो 2050 सालको एसएलसी
त्यस्तो तपाईँले घोडा चढ्नु भएन।
अघिल्लो पहिलोपल्ट मेरो एसएलसी बिग्रिएको थियो कि, अनि तनावमा थिएँ, के होला कसो होला भन्ने तनावमा थिएँ। त्यति बेला हाम्रो समयमा गोर्खापत्र आउँथ्यो कि, त्यो पनि तपाईँको चाहिँ नि नाइट बसमा चढाएर चाहिँ नि पठाएर त्यो चाहिँ नि
लाइन बसेर लिनु पर्थ्यो हो। अह।
कतिपल्ट त प्रहरीले लाठीचार्ज गर्थ्यो कि। अनि एकदम बिहानै अब हुन्छ नि त, बिहानैदेखि लानु लाग्ने त बेलुका आउँछ भन्ने थाहा छ, बिहानैदेखि जानुपर्ने कि चटकपटक भएर चाहिँ जाँदा घरमा एकजना हाम्रो ज्ञाननाथ होला उहाँको नाम, तपाईँको चाहिँ गृह मन्त्रालयकै उहाँ नासो हुनुहुन्थ्यो, घरमा बस्नुहुन्थ्यो।
हजुर।
त्यहाँ इलाका प्रशासन कार्यालयमा उहाँको चाहिँ त्यो ड्युटी थियो कि। अनि के हो आज त निकै चोरीफोरी गरेर होइन चटाक चुटुक भएर चाहिँ नि के को तयारी हो, गोर्खापत्र हेर्नुपर्ने भयो सिएन सर भनेर, चेतनाथ रहेछ नाम, सिएन सर त्यस्तो पो छ त भनेको। ए गोर्खापत्र त अहिले आउँदैन त, भरे पो आउँछ त नि, यति बेला किन जानु, त्यो त हो पनि, ल ठिकै छ एकछिन गफ त्यस्तै अब झापा दमकमै अनि गफकै सिलसिलामा होइन हौ सिएन सर, अरू कुरो त त्यस्तै हो, यो कस्तो सपना हो, कस्तो देख्नुभयो, सेतो घोडा रहेछ, मजासँगले चाहिँ नि घोडा चढेर, कहिल्यै चाहिँ नि घोडा नचढे अनुभव छैन, तर सपनामा मजाले सेतो घोडा चढेर म चाहिँ एकदम पहाडको बाटो मजासँगले गएछु।
तपाईँ झापामा हुनुहुन्थ्यो कि काठमाडौँमा हुनुहुन्थ्यो? अह।
ए एसएलसी पोहोर बिग्रियो होइन हो, यसपालि रिजल्ट भयो होइन भयो, गोर्खापत्र लिन जाने होइन हो, ल पर्दैन, सपना त्यो चाहिँ देखिया हो हो, ल सपना तपाईँले ढाँट्यो भने त बेग्लै कुरो, यदि चाहिँ नि त्यो देखेकै हो भने 100% गोर्खापत्र हेर्न जानु पर्दैन। ल
सेतो घोडा चढेर देखेको सपना चाहिँ त्यो तपाईँको साकार भयो।
त्यो हामीले सेन्टअप दिन्थ्यौँ नि, नेत्र बराल भन्ने साथी मेरो यहीँ छ अहिले, यहाँ कन्सल्टेन्सी चलाएर बसिरहेछ। सेन्टअपमा पनि कस्तो त्यो लक्षण चाहिँ आउँदो रहेछ कि
जस्तो तपाईँले यो लक्षण जोड्न खोजिराख्नु भएको छ नि, मैले अलिकति
त्यो अहिले हुँदो रहेछ। तपाईँको चाहिँ माकुरा एउटा ठ्याक्कै आएर बसेको थियो, अनि यसो हेरेको माकुरा, ए कान्छा हेर यहाँ माकुरा पो आएछ, ल त पनि पास भइस आज भनिदियो। अनि यस त्यसो आएको कुरो नगर, माकुरा बसेको राम्रो लक्षण हो है भन्थ्यो। नभन्दै चाहिँ नि म पास भएर छु कि मैले एउटा केही सङ्केत दिन्छ र यो सङ्केत चाहिँ ठ्याक्कै मैले त्यो एक महिना अगाडि मैले कितानका साथै लेखेको छु कि।
जस्तै यो सङ्केत चाहिँ कहाँ जोड्न खोज्नु भयो? के आधारमा लेख्नु रिलायन्स आज प्रश्न पारिदिनुहोस्।
यो भइदियो के भन्नुहुन्छ भने मोरङको उर्लाबारी भन्ने ठाउँमा
मोरङ उर्लाबारी।
बाँस फुलेछ कि, बाँस फुलेछ। बाँस फुलिसके पछाडि कसैले फेसबुकमा चाहिँ त्यो पोस्ट गरे मैले देखेको थिएँ। ओहो यो त अनिष्टको सङ्केत हो,
ए बाँस फुल्नु भनेको अनिष्टको सङ्केत।
त्यो त भयङ्कर अनिष्टको सङ्केत हो नि त।
यो प्रश्न पार्नुहोस् आज के हो यो, योसँग के तालमेल खान्छ?
यो बाँसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बाँसभित्र चाहिँ चामल जस्ता दाना पनि हुन्छन् कि, त्यो चाहिँ बिचरा उसलाई पनि थाहा भएन, त्यो जसले पोस्ट्यायो उसलाई पनि थाहा भएन, फल उर्लाबारीको यो ठाउँमा बाँस झ्याङमा यसरी चाहिँ बाँस फुल्याएर छन् भनेर पोस्ट्यायो।
हजुर।
त्यो जान्ने बुझ्नेले गएर चाहिँ त्यो फलेको चाहिँ दाना चाहिँ लिएर हिँडे कि।
ए फलेको दाना लिएर हिँडे।
त्यो विशेष गरी त्यो भित्रको दाना कुन औषधिमा प्रयोग गर्छन् कि अन्य प्रयोगमा थाहा भएन मलाई, त्यो चाहिँ मैले त्यो अध्ययन गर्न पाएको छैन होइन। त्यो चाइनिजहरूले त्यो चाहिँ अमूल्य चिज हो कि त्यो। तर त्यो सँगसँगै बाँस फुले पछाडि दुईवटा कुरो चाहिँ अनिवार्य भरै छाड्छ।
के के भनिदिनुहोस् त आज।
जस्तो पञ्चक पर्यो, पञ्चक परेको समयमा कोही मान्छे मऱ्यो भने 5 जना त उसले अनिवार्य लिएर जान्छ जान्छ, 5 जना अरू मर्छन् कि अनिवार्य, त्यो अनिवार्य हो।
आफूसँगै लिएर जान्छन् 5 जना।
त्यो हुने हार दैव नटार भन्छ नि, त्यो तपाईँ जति जप तप गर्नु, तीर्थव्रत गर्नु, के के गर्नु, 5 जना त गयो गयो, अनिवार्य हो यो शर्त। अब अहिले विज्ञानले मान्दैन यी कुराहरू, तर यो अनिवार्य त भरै छाड्छ। अनि बाँस फुलेपछि मलाई चिसो पस्यो कि दुईवटा रानीतिर चाहिँ तपाईँको चाहिँ प्राकृतिक सङ्कट चाहिँ एकैचोटि आउँछ, कुन पहिले आउने भन्ने हो कि।
ए यो प्रश्न पार्नुहोस् आज।
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो जहाँ बाँस फुल्छ त्यसको चाहिँ वरिपरि लगभग लगभग चाहिँ कोष भन्छ त्यहाँ, शिखरनाथ भाष्य नै जस्तो लाग्छ मैले पढेको त्यो पुस्तक, धार्मिक पुस्तक होइन हो कि उपदेश मञ्जरी कुन हो, मैले एउटा पढेको छु।
हजुर।
त्यो कोष भन्छ, त्यसको हिसाब गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ नि घटीमा पनि 24 किलोमिटर वरिपरिको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नि रानीतिर प्राकृतिक सङ्कट त आयो भनेर चाहिँ ग्यारेन्टी नै हो त्यो। अनि यसको मैले हिस्ट्री खोज्दै गएँ
24 किलोमिटरसम्म भन्नुभयो।
होइन, 2400 किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ पेरिफेरीमा सबैतिर।
ए 2400 किलोमिटर। नेपाल पुरै भ्याउने भयो भनौँ न त्यसले।
अनि नेपाल मात्र होइन, यो असर त चाहिँ तपाईँको कस्तो हुन्छ भने इन्डियाको अस्ति ब्रह्मपुत्र नदी जुन छ नि त्यो एरिया पनि भ्याएको छ।
इन्डियालाई पनि असर पर्ने भयो, चाइनामा पनि पर्ने भयो।
मैले अनि यसको चाहिँ हिस्ट्री केलाउँदै जाँदाखेरि ठ्याक्कै असम जिल्लाको त्यो बेलाको यो मिजोरम भन्ने अहिले एउटा छुट्टै स्टेट छ कि, त्यो त्रिपुरा मिजोरम चाहिँ नि त्यो तल्लो साइडमा छन्, त्यहाँ परम्परागत रूपमा चाहिँ बसेका त्यहाँका रैथाने मिजोहरू जुन छन् नि, मिजोहरूको चाहिँ तपाईँको चाहिँ एउटा अनुभव के बाँस फुलेछ त्यहाँ, त्यो त्यति बेलाको तत्कालीन आसाम जिल्लाको चाहिँ त्यो जिल्ला हो कि मिजोरम।
हजुर हजुर।
त्यहाँ चाहिँ भइदिएछ के भन्दाखेरि बाँस फुल्यो, बाँस फुलिसके पछाडि त्यहाँका चाहिँ मिजोहरूले त्यहाँको चाहिँ भनौँ न जिल्लाका चाहिँ प्रमुखलाई होला नि त, यहाँको जस्तो सिडिओ भने जस्तो त्यहाँ पनि केही होला, कलेक्टर साहब के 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 भन्छन् त्यहाँ, उनीहरूले ज्ञापन पत्र बुझाए।
जिल्ला प्रमुख त्यस्तो केही होला।
बाँस फुल्यो, बाँस फुलिसके पछाडि यो तपाईँको यसरी वृद्धि हुँदो रहेछ नि त्यो मुसाहरू र अन्न बाली जुन हुन्छ नि त्यो अन्न यति सखा पार्ने मुसा र मुसा जस्तै अन्य अन्य चाहिँ तपाईँको चाहिँ नि त्यो जन्तुहरू बाँस फुलेपछि त्यो अनिवार्य त नभई हुँदैन।
बाँस फुलेपछि।
अनि अन्न सखाप चाहिँ नि मान्छेले खाने जुन हुन्छ, हुन त अरू बेला पनि मुसा हुन्छन्, मुसाले खाने अन्न नै हो, अरू अरू के के खान्छ उही जानुहोस्, तर बाँस फुलिसके पछाडि मुसाको सङ्ख्यामा अशोचनीय वृद्धि हुन्छ कि त्यो भएपछि खाद्य सङ्कट अनिवार्य पर्छ। र त्यसमा अतिवृष्टि, अनावृष्टि, घनावृष्टि, खण्डवृष्टि। अब पानी त पर्यो, सिँचाइ त गरिन्छ नि त खेतीमा, ठ्याक्कै तपाईँको चाहिँ नि त्यो अन्न भित्र्याउने बेलामा जस्तो भोलि अन्न भित्र्याउनु पऱ्यो नि, आज नै तपाईँको चाहिँ के हुन्छ भने घनघोर पानी परिदिन्छ कि अतिवृष्टि भन्छ, अनावृष्टि, घनावृष्टि भइदिएपछि त्यो अन्न त्यतै सडेर गयो। बाँकी रहेको चाहिँ के के हुन्छ, मान्छे जानुभन्दा अगाडि मुसाले एट्याक गरिदिन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ बाबुबाजेका पुर्खादेखिको यो हो सिडिओ साहब, ल है यसको लागि चाहिँ खाद्यान्नको चाहिँ जोहो गर्नुपर्छ है भनेपछि सिडिओले अहिलेको चाहिँ वैज्ञानिक युगमा बाँस फुलेर चाहिँ मुसा बढ्छन् अनि पानी पर्छ, खडेरी पर्छ, यस्ता हावादारी कुरा गरे त्यट भनेर वास्ता गरेनन्। नगरिसके पछाडि हेर्नुहोस्, यो बम बारुद पड्केर खासै चाहिँ तपाईँको चाहिँ संसारमा चाहिँ यो असर त्यति हुँदैन। जब चाहिँ नि मान्छेको चाहिँ नि खाना नपाएर पेट पड्किन थाल्छ नि, त्यसले भयानक परिणाम चाहिँ निकाल्छ। अब मिजोहरूले चाहिँ के गरे भन्दाखेरि आसाम सरकारलाई चाहिँ नि त्यही कुरो चाहिँ उनीहरूले जानकारी गराए। त्यति बेला आसाम सरकारले पनि त्यही भन्यो, झाराटारो त्यट बाँस फुलेर मुसा यस्ता हावादारी कुरा भने उनीहरूले चाहिँ वास्ता नै गरेनन्।
त्यहाँ पनि विश्वास गरेन।
नगरिसके पछाडि अब साँच्चै समस्या सङ्कट त आयो। आइसके पछाडि केही नभएपछि मान्छे लुटपाटमा लाग्छ, खानु त पऱ्यो नि त। अनि लुटपाट पनि कतिको गर्ने, जस्तो तपाईँको घरमा, ल मेरो घरमा मैले 2 बोरा चामल राखेको छु, त्यो सामान्यतया जसले पनि राख्छ। अनि तपाईँलाई खाद्यान्नको सङ्कट भयो, लुट्न आउनुभयो तपाईँ, कति दिन को कतिले लुट्ने, कहाँ कहाँ लुट्ने, ल मेरो 2 बोरा लानुभयो, 1 महिना खानुभयो तपाईँको परिवारले, अनि 31 दिनदेखि के खाने? अनि मान्छे चाहिँ के छ भने विद्रोहमा निस्किन्छ। हो, त्यही विद्रोहलाई चाहिँ मध्यनजर गर्दै मिजोरममा चाहिँ तपाईँको गृहयुद्ध सुरु भयो। त्यति बेला चाहिँ तपाईँको चाहिँ नि आसाम सरकारले पनि त्यो सुरुवाती चरण जुन देख्यो नि त, उसले दिल्ली सरकारलाई रिक्वेस्ट गर्यो, धेरै पर्दैन, 14 देखि 15 लाख रुपियाँ यो चाहिँ व्यवस्थापन गरिदिनु भने यहाँ खाद्यान्न चाहिँ पुग्छ है भनिसके पछाडि केन्द्रले पनि के खास समस्या के हो भन्दा त्यही बाँस फुलो अरे मुसा यस्ता पनि कुरा गर्छ भनेर उनीहरूले वास्ता गरेनन्। जस्तो तपाईँले यो हेटौँडा काठमाडौँको चाहिँ यो रोपवे सुन्नुभएको थियो,
सुनिरहेको छु।
2051 सालमा एउटा कपुत यो देशको गिरिजाप्रसाद कोइराला भन्ने नामको एउटा चाहिँ पाखण्डी यो देशमा प्रधानमन्त्री भयो। रोपवे चलिरहेको चाहिँ बन्द गरायो।
ए, गिरिजाप्रसाद कोइरालाले बन्द गराएको थियो,
त्यहाँका हो नि। अनि जसरी त्यहाँ कर्मचारीले के भने धेरै पर्दैन, अलिकति बिग्रिएको छ, 4-5 लाख रुपियाँ चाहिँ निकासी गर्नुभयो भने यो रेगुलर चल्छ भनेपछि गिरिजाले छोरी पोस्नु कि देश लुट्नु कि चाहिँ रोपवेतिर ध्यान दिनु, दिएन पैसा। नदिएपछि त्यो त्यतिकै गयो।
त्यतिकै गयो त्यहाँ।
जसरी चाहिँ 4 र 5 लाख रुपियाँ चाहिँ निकासी नभएर त्यो हालत पनि रोपेको। त्यस्तै चाहिँ भारत त्यत्रो ठुलो अर्थतन्त्र भएको मुलुक 14-15 लाख रुपियाँ दिया भए चाहिँ त्यो त्यत्रो चाहिँ मान्छे त्यो मर्दा पनि मर्दैन थियो, त्यत्रो कोलाहल हुँदैन थियो। पछि चाहिँ केन्द्र सरकारसँग वार्ता भयो, त्यत्रो ठुलै युद्ध भयो नि त्यहाँ त। अनि मिजोहरूसँग चाहिँ वार्ता भयो, त्यो मिजोरमलाई छुट्टै चाहिँ एउटा चाहिँ स्टेट बनाउनु पर्यो र अनि मिजो नै चाहिँ त्यहाँ अहिले उनीहरूले नै शासन गरिरहेका छन् कि त्यहाँको। भनेपछि अब उर्लाबारीमा बाँस फुल्यो। अनि त्यो मैले चाहिँ नि पढेको कुरो 2400 हो कि हजारै होइन, 2400 किलोमिटर हो। त्यो चाहिँ प्रत्यक्ष चाहिँ पर्छ कि पर्छ नै भनेको छ कि, अनि
त्यसको असर 2400 किलोमिटरसम्म पर्ने भयो।
पर्छ। अनि मैले त्यो बेलादेखि मैले बारम्बार के आग्रह गरेँ भने सरकारलाई केही गर्नु पर्दैन, खराने हो, 6 महिनालाई पुग्ने खाद्यान्न चाहिँ भण्डारण गरेर राखौँ है भने मैले।
तर भण्डारणको अहिले एकदम नाजुक अवस्था आइस भइसक्यो।
भण्डारण छैन नि, भण्डारण कहाँ छ र? अब यो त सिम्टम त अब बिस्तारै देखिन्छ, यिनीहरूले चाहिँ पूर्व तयारी गरेनन् भने
योभन्दा अब के हुन्छ, अवस्था के हुन्छ अब?
कुन क्षेत्रमा चाहिँ?
यतिमै टर्छ कि जुन
ए यो बाढी पहिरोको
यतिकै टर्छ कि के हुन्छ अब?
ए टर्दैन यो त जान्छ केही समय,
यो सुरुवाती चरण मात्रै हो।
यो त यो प्रारम्भिक चरण हो। मैले तपाईँहरूले कतिको याद गर्नुभएको छ, जुन पोहोर चाहिँ नि भदौ 23-24 गते जुन चाहिँ नि देशमा चाहिँ नि एक किसिमको चाहिँ नि अराजकता मौलायो होइन, हाम्रो सिंहदरबार डढ्यो, सारा चाहिँ नि होइन निजी तथा सरकारी सम्पत्तिहरूमा चाहिँ नि होइन आगजनी गरियो, दुनियाँ गऱ्यो, मान्छे मरे, सारा भयो नि त। त्यसले एउटा गैर आर्थिक आघात पर्छ राष्ट्रको अर्थतन्त्रमा, नागरिकको चाहिँ नि बेहाल छ, हुन्छ नै, यो हुने नै हो। र त्यसमा सँगसँगै त्यो सिम्टम देखिसके पछाडि त यो हुने र अहिलेसम्म जे जस्तो मतलब अहिले भन्नाले हिजोको हुनुभन्दा अगाडि जे जे भयो यो देशमा त्यो जम्मा जम्मी चाहिँ भनेको दुर्घटना जे भयो नि त्यो 2% मात्रै हो कि। हिजोदेखि जोड्नुहोस् अब 98 चाहिँ नि आउन बाँकी छ, हिजो समेतको जोडेर।
योसँग जोडेर 58
हिजोदेखि अब सुरुवात भयो अर्को नयाँ चरणको चाहिँ नि तपाईँको चाहिँ नि यो सर्वनाश। र फेरि यो बाढी आउने भन्ने आदि इत्यादि जुन कुराहरू छन् नि, भूगर्भविदहरूले के भन्छन् भन्नुहुन्छ भन्दाखेरि मैले बिहान पनि सल्लाह गरेको थिएँ, त्यहाँ यसो चिया गफ हुन्छ नि त, ठ्याक्कै देवकोटाजी आइपुगेर छन्। के हो देवकोटाजी, यो टर्छ त, फेरि पनि अरू पनि थुनिएका छन्, अरू पनि विस्फोट हुन्छ भन्ने कुरो भइरहेछ, के हो यो कुरो भन्दा त्यस्तो हुनसक्छ खनालजी। अब यो त जुन आयो नि, यो आएको भनेको चाहिँ एउटा भुलुक्क हो, यो टेथिस सागर हो कि यो वरिपरि सबै, यो त तपाईँले खोज्नु न, यो त विज्ञानले भनेको कुरो हो। अब विज्ञानै मान्दिनँ भन्छन् कसैले भनेदेखि त मेरो केही लाग्दैन। सागरमा कति पानी हुन्छ त्यो मैले भनिरहनु पर्दैन। र पानी हामीले जुन देख्छौँ नि, यो चाहिँ तपाईँको समुद्रमा देख्छौँ नि, त्यो मात्रै होइन कि पानी भनेको चाहिँ नि भूगर्भमा पनि हुन्छ होइन, समुद्रमा भएको छँदैछ। र पानी समुद्र यो पृथ्वीमा जति छ नि पानी, त्योभन्दा धेरै चाहिँ फेरि अन्तरिक्षमा घुमिराखेको हुन्छ कि
हावाको माध्यम बाउ।
त्यो कुनै माध्यममा यहाँको भन्दा चाहिँ धेरै पानी चाहिँ माथि छ कि। अनि त्यो भुलुक्क एउटा आयो, त्यो असर गरौँ। यस्तो त लगभग लगभग कति पो भन्थ्यो, 12 चौको 48, 4 दर्जन जति चाहिँ त्यस्तो चाहिँ संवेदनशील क्षेत्रहरू चाहिँ यो हिमालय यो चाहिँ नि जुन छ नि क्षेत्र, यसको चाहिँ गर्भमा छ है खनालजी भने 4 दर्जन भनेपछि दर्जनको 12 होइन, 12 चौको 48, 48 50वटा चाहिँ त्यो छन् अरे। जस्तो तपाईँले चाहिँ नि प्रेसर कुकरमा खाना बनाउनुहुन्छ नि, कहिलेकाहीँ चाहिँ नि तपाईँले सम्झिनु त्यो सिटीमा जाम भयो भने छेउबाट गर्छ नि। अब कुन क्षेत्र चाहिँ कमजोर छ त्यो क्षेत्रबाट भुलुक्क हुने हो कि
ए जुन क्षेत्र कमजोर छ त्यहाँबाट चाहिँ अब अझै नाजुक अवस्था आउँछ।
अलिकति कम्पन होइन, यो त चाइनिज प्लेट उता इन्डियन प्लेट यता छ नि त, अलिकति हलचल हुनासाथ प्रभाव चाहिँ हामीलाई पर्ने हो कि यो क्षेत्रलाई। अनि यो क्षेत्रलाई प्रभाव परिसकेपछि कुन चाहिँ ठाउँ त्यहाँ कमजोर छ, छिस्स गरे जस्तै कुन ठाउँबाट चाहिँ फ्यास्स हुन्छ कि उतातिर असर गर्छ कि यतातिर, उतातिर सतह भिरालो छ भने उतातिर गयो, होइन भने यतातिर आयो, त्यो त कन्फर्म हो नि त। यो तरल पदार्थको भनेको चाहिँ एउटा विशेषता भनेको जता चाहिँ सतह ओह्रालो भिरालो छ त्यतै चाहिँ बग्ने हो।
ओह्रालो ओह्रालो छ उतै झर्ने भयो।
यसपालि त्यहाँ भएकोले यता गरौँ, भोलि अर्को ठाउँ होला उता होला। त्यसो भएर यो त अवश्यम्भावी नै हो, यो त हुन्छ नै हुन्छ। र यो सँगसँगै तपाईँको चाहिँ जस्तो राष्ट्रमा सङ्कट पर्न थाल्छ नि, विपत्ति पर्छ, अनि अन्नहरू चाहिँ नि तपाईँको मुख्य कुरो त खाना नै हो। मलाई चाहिँ तपाईँको सिक्किममा 15 वर्ष उहाँले चाहिँ नि होइन सिक्किम चलाउनु भयो, नेतृत्व गर्नुभयो पवन चामलिङ। उहाँले चाहिँ त्यो अहिले त बिजोग भएको छ सिक्किम, त्यो पहिलेको तुलनामा रानी हराएको मौरी जस्तो भएको छ कि। त्यहाँ पनि यहाँ जस्तै चाहिँ नि तपाईँको चाहिँ नि ए हामी त नयाँ परिवर्तन भन्दै के के कता कता कसलाई चाहिँ जिताए के के गरे, त्यो सिक्किमेली जनताको चाहिँ नि होइन उहाँहरूको चाहिँ निर्णय उहाँहरूकै कुरा भयो।
यो हिउँ पहिरो आउनुमा सरकारलाई दोष दिन मिल्छ र डिलाम सर?
होइन मैले सरकारलाई यहाँ दोषेकै छैन नि, मैले दोषिया छु र
जुन नयाँ भनेर भन्नुभयो।
होइन। यो त यस्तो नि त, मुख्य कुरो व्यवस्थापनको हो नि त। यो कुरो त अहिले त्यो
जस्तै सहयोगकै हिसाबले हेर्ने हो भने भारतले पनि सहयोग गरि नै रहेको छ।
यस्तो पनि छ, जस्तो अघि मैले चाहिँ जुन भने नि तपाईँलाई होइन नि, त्यो क्युआरमा म आउँछु अहिले।
जस्तै यो क्युआरको कुरो आइरहेको छ अहिले।
जस्तो अघि मैले जुन भने नि बाँस फुल्नु, पञ्चक परेका बेलामा मान्छे मर्नु, ती चाहिँ केही लक्षणहरू चाहिँ देखिने भन्ने कुरो छ नि।
त्यसको समाधान पनि त होला नि त रिलाम सर।
जस्तो होइन धार्मिक रूपले पनि तपाईँको के हुन्छ भन्दाखेरि जस्तो बर्खी बारेको मान्छे होइन, तपाईँको एक वर्षसम्म चाहिँ तपाईँको त्यो असोज बार्नु भन्छन् कि होइन, त्यो मठ मन्दिरमा चाहिँ जान मिल्दैन, त्यो केही चाहिँ त्यसको एउटा निश्चित एउटा क्राइटेरिया हुन्छ। मान्छेले अब यो कुरो विश्वास गर्दैनन्। अहिले चाहिँ विज्ञान बनाएका छन्, चाहिँ तपाईँको चाहिँ धर्म बनाएका छन्, अफिम भनिदिएका छन्, सारा चाहिँ नि भन्छन् जमाना होइन के र के भन्छन्, यी कुराहरू पत्याउँदैनन्, ज्यानज्याला पत्याउँदैनन्।
एआईको जमाना भन्छन् अहिले त।
अनि नपत्याएर के गर्छ, हुने कुरो भरै छाड्छ होइन र। ल तपाईँ चाहिँ नि कोही चाहिँ नि दम्पतिले सूर्यग्रहण वा चन्द्रग्रहण लागेको बेलामा शारीरिक सम्बन्ध गरेर चाहिँ तपाईँको चाहिँ ल गर्भधारण गरौँ त कस्तो सन्तान जन्मिँदो रहेछ। यो पनि चाहिँ नि तपाईँ हावादारी एआई भनेर गरौँ त ल हेरौँ त।
त्यस्तो अवस्थामा कस्तो सन्तान जन्मिन्छ भनिदिनुहोस् सायद।
हो मैले भने त सपाङ्गा जन्मिँदैन, त्यो हो नि त।
केही न केही कुरामा खोट देखिन्छ।
देखि त्यो अनिवार्य हो, तर स्वतः सिद्ध नै हो नि है।
जस्तै उदाहरणको लागि
त्यो उदाहरण नदिउँ अहिले फेरि यो कस्तो छ भन्दाखेरि छ नि, यसले चाहिँ नि हाम्रो समुदायलाई यो किसिमको बोलो भने मुद्दातिर कुदिहाल्छन्, यो फोकटे मलाई टाउको दुखाउनु छैन।
ठिक छ, जस्तो अर्को प्रसङ्ग जोडौँ न यहीँनिर।
र मैले चाहिँ के भन्दैछु भने सङ्कट चाहिँ नि मुलुकलाई परेको अवस्थामा मान्छेका चाहिँ अभावहरू दिन प्रतिदिन चाहिँ के छ भने थपिँदै जान्छ, आउने ठाउँ हुँदैन।
जस्तै
नआइसके पछाडि चाहिँ के हुन्छ, लुटपाट सुरु हुन्छ। जस्तो तपाईँले चाहिँ नि अहिले अघि जुन भन्नु एआई भन्नुभयो, ल गुगल गरेर हेर्नुहोस्, चोरी डकैती बढ्छ कि, हत्या हिंसा चोरी डकैती यो यस्ता चाहिँ अपराध र अपराधजन्य गतिविधिमा तीव्रता हुन्छ, यो स्वतः नै हो।
ओहो
तपाईँले अहिले चाहिँ नि विभिन्न चाहिँ सञ्चार माध्यमलाई चाहिँ नि तपाईँको चाहिँ नि होइन सोधीखोजी गरेर बुझ्नुहोस्, संसार अहिले हातमै छ। तर यो पनि तपाईँको करिब करिब 3 देखि 4 वर्ष है यी यस्ता तपाईँका चाहिँ यो गुगल भनेका छन्, यो नेट इन्टरनेट आदि यी सबै ध्वस्त हुँदैछन्, यी कुनैले यी चल्नेवाला छैनन्।
हजुर। 4 वर्षपछि पुरै ध्वस्तै हुन्छ।
होइन यो मान्नु न, अहिले मैले भनेको कुरो अहिले हावादारी भन्छन्, यो हुने नै त्यही हो, हुन्छ, केही चल्नेवाला छैन। अनि समुद्री डाकु भन्ने तपाईँले सुन्नुभएको छ, त्यत्रो चाहिँ क्रुजहरू चाहिँ हिँडिराखेका हुन्छन् नि, कहाँ त्यत्रो चाहिँ बिच सागरमा बोटिङमा चाहिँ तपाईँको चाहिँ डाकाहरू चाहिँ गएर चाहिँ लुटपाटमा चाहिँ संलग्न भएका हुन्छन्। अनि ती को हुन्छ त्यो लुटपाटमा संलग्न भएकाहरू भन्दाखेरि जुन द्वन्द्वग्रस्त देशहरू छन् नि, हो त्यो देशका नागरिकहरू बसेर काम गरेर खाउँ, दुःख गरेर चाहिँ बाली नाली लायो, त्यो चाहिँ फसल चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ भित्र्याउने बेलामा ढैँ चाहिँ AK-47 सहित चाहिँ आउँछन्, गड्याङ गुडुङ पार्छन्, चाहिँ तपाईँ लुटेर लगिदिन्छन्।
मिहिनेत गर्ने हेरेको हेरे।
मिहिनेत किन मिहिनेत गर्नु, जान्छ नि ऊ पनि लुट्न। मेरो चाहिँ लुटो भनेदेखि चाहिँ नि होइन, मेरो लुट्दा हुँदो रहेछ, मैले चाहिँ किन लुट्नु नहुने, त्यो एउटा चाहिँ मनोविज्ञानले काम गर्दो रहेछ। जस्तो मैले भनिरहेको छु नि तपाईँलाई, यो गत भदौ 23-24 गतेको जुन भयो त्यस्तो नभइदियोस् भन्ने कामना चाहिँ गरौँ गणेशजी, तर भरै छाड्छ। यिनीहरू जसको घर जलाएका छन्, के के गरेका छन् नि, यिनीहरूलाई बाँकी राख्दैन नि।
जस्तै यो कलियुगमा के यो अहिले गरेको पापको सजाय तत्काल नै आउँछ लाग्छ?
यो त कलियुग भन्छ हिन्दीमा होइन, यो त आजको भोलि ढिलो चाँडो मात्रै हो।
पहिला पहिला चाहिँ नि हजुरबाले गरेको नातिलाई पिर्थ्यो भनेको थियो, तर अहिलेको कलियुगमा चाहिँ
यो त 10 पुस्तासम्म हान्छ नि त। जस्तो होइन, जस्तो मुलुकमा नेपाली जनताले राजा राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने यो देश त गयो भनेर मैले बारम्बार भनिरहेको छु नि। तर त्यति हुँदा हुँदै पनि सत्य कुरो चाहिँ म बोल्न छोड्दिनँ। नेपालमा राजा राज संस्था जुन अवस्थामा छ नि होइन, त्यसको पनि कारण चाहिँ तपाईँले भने जस्तै बाबुबाजेको चाहिँ नि केही कुकर्म भयो भने होइन, त्यो चाहिँ छोरा नाति पनातिले पनि त्यो भोग्नुपर्छ अरे कि, सायद त्यसैको असर पर्या हो कि नेपालको चाहिँ नि राज संस्थालाई। जस्तो रणबहादुर शाह तिरौतिरकी चाहिँ नि एकजना बाहुनी भनिएको छ नि त, मैथिली ब्राह्मणकी छोरी भनिएको छ होइन, उनको चाहिँ अब क्षयरोग लागेर चाहिँ नि स्वर्गारोहण भयो भन्ने कुरो छ।
हजुर।
अब त्यो चाहिँ राजालाई त त्यो एकदम कति चाहिँ नि पीडा भयो होला होइन, त्यो थाम्न सकेनन्। कहाँ कहाँ कता चाहिँ नि मठ मन्दिर कसका चाहिँ नि वैद्य धामी झाँक्रीका कता कता के के गरे अरे, कसो कसो गरे अरे है। अनि मठ मन्दिरतिर चाहिँ नि तपाईँको चाहिँ भत्काएर कति चाहिँ नि उसमा चाहिँ नि ए मान्छेका चाहिँ नि होइन दिशा पिसा पनि चाहिँ दल्दै के के गरे कसो कसो गरे सबै सम्पूर्ण ध्वस्त पार्दै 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 आएपछि पशुपतिमा तोप हानेर चाहिँ उडाउने आज्ञा दिएछन्, हुकुम दिए भनौँ न, राजाको त हुकुम नै हो, त्यो त अति भयो नि त। अगाडिपट्टि ठ्याक्कै चाहिँ ब्राह्मणहरू उभिएछन् कि, ब्राह्मण ड्याम्म यो त मिल्दैन महाराज, यो त अति भयो, यो त सहन सकिँदैन, राज्यदेवमाथिको चाहिँ आक्रमण चाहिँ यो निन्दनीय नै हो, हामीलाई जे कारवाही हुन्छ हामी सहन तयार छौँ भनेर हानिसकेको तोपको गला रोकिएको छ कि, किनभने ब्रह्महत्या लाग्ने भयो। अनि पछि चाहिँ एकदम चाहिँ नि शोकाकुल अवस्थामा भएका राजालाई अर्कोले चुक्ली लगाइदिएछ, महाराज यी देवी देवता धामी झाँक्री बिनाकामा यिनीहरूले चाहिँ नि होइन सजाय पाए, तर रानीलाई लाने त अर्कै हो नि भनिदिएछन्। के हो भन्नु भने त्यो त गिद्धको कारणले गर्दाखेरि रानीलाई लगौ गिद्धले मारेको भन्ने। कसरी? दरबारको त नि ऊ त्यहाँनिर चाहिँ गिद्ध बसिएको थियो। फेरि यसको चाहिँ प्रमाण चाहियो, के चाहियो तँसँग के छ भनेर सोध्नेहरूलाई मेरो जवाब छ है। ज्ञानमणि नेपालको चाहिँ नेपालको महाभारत भन्ने पुस्तक छ, त्यहाँ अध्ययन गर्दाखेरि यो प्रसङ्ग चाहिँ आउँछ त्यहाँ।
पुस्तक
अनि गिद्धले त्यसो गरौँ भनिसके पछाडि राजाले हुकुम दिए, मुलुकभरिका गिद्ध चाहिँ तपाईँको चाहिँ के छ भने सबै निमिट्यान्न नै पार्नु पर्यो कि, निर्मलीकरण भन्छन् नि।
एउटा जस्तै एउटा गिद्धले गरेको सबैले भोग्ने भयो।
अब सबै चाहिँ हिमाल पहाड तराईका सबै गिद्ध चाहिँ मारियो, कतिलाई जाल हानेर मारियो, कतिलाई गुलेली हान्यो, कतिलाई चाहिँ होइन मट्याङ्ग्रा हान्यो, जे जे स्रोत साधन थियो ती सबै प्रयोग गरियो, सबै मारियो। मारेर त मारियो, बिचरा ती बचेराहरू चाहिँ जुन छन् नि त्यो त माउले ल्याइदिएर खाउँला भनेर चाहिँ पर्खेर बसेका हुन्छन् नि। कति त गुणमै चाहिँ ती बचेरा सचेराहरू चाहिँ तपाईँको चाहिँ भोक र प्यासले होइन तडपेर मरेका छन् कि।
हजुर।
अनि त्यो भइसके पछाडि चाहिँ त्यति बेलै पनि तपाईँको चाहिँ जान्ने पढे लेखेका अहिले त कतिपय चाहिँ यो र त्यो भनेर चाहिँ नि होइन फलानु लाउनुपर्छ ढिस्कानु लाउनुपर्छ भनेर चाहिँ त्यो ज्वेलर्समा चाहिँ सम्पर्क गरिराखेका हुँदो रहेछन्।
ओहो।
त्यो एउटा औँठी ला पनि के लगा भन्ने फलानु ठाउँमै जाए, अरूले नक्कली देला नि त्यसले सकली दिन्छ भन्ने ढोकाबाट निस्कि
ज्योतिषले पत्र बनाएर पठाइदिन्छ कहाँ गएर लिने हो।
त्यहाँबाट चाहिँ बाहिरबाट निस्किन पाएको छैन। ए फलाना ल एउटा मुर्गा पठाइदिएको छु है,
त्यहाँ पर्सेन्ट राखिदिनु पऱ्यो उहाँलाई।
कहाँको पर्सेन्ट कति राखिदिने हो, मैले यति क्यारेटको भनेको छु। अँ पण्डितजी 20,000 रुपियाँ राखिदिन्छु। ए 20 त फलानाले दिइरहेछ है, त्यसले थाहा पाएर छ मैले तेरोमा पठाउँछु भन्ने कुरो, 30 दिन्छु भन्दैछ, 35 दिन्छ भने दे, होइन भनेदेखि त 40 दिउँला न भन्छ नि, त्यो ठगिने त बिचरा त्यो ग्राहक हो नि। दुईवटा कुरो जहिले याद गर्नु, वकिल कहाँ कोही जान्छ भने त्यो पीडित मात्रै जान्छ, त्यत्तिकै जाँदैन नि। ज्योतिषका मान्छे किन आउँछ भने पीडित भएर आउने हो, केही टर्ला कि हो भनेपछि पीडित लुटिने थलो भयो।
त्यो पीडित पनि त्यहाँ, पीडित पनि लुटिन्छन् त्यहाँ।
मैले सबैलाई भनेको छैन, जसले यो ठगीको काम गरे उनीहरूलाई मात्रै है।
अह।
अनि त्यति बेला चाहिँ जान्नेले भनेको थियो अरे अब राजाले त यसो गरे, यो कुकर्म नै गरे, तर राजालाई सम्झाउने कसले, सम्झिन सक्ने अवस्था छैन, तर यिनको कारणले यिनका छोरा नाति पनाति खनातिलाई चाहिँ हान्न चाहिँ हान्छ, नराम्रो गरे भन्छ। अब त्यही अब सायद त्यसैले पनि होला दरबार हत्याकाण्ड होइन। अब सबै जनताका चाहिँ प्रिय भनिएका राजा वीरेन्द्रको वंशनाशै भयो, राजा ज्ञानेन्द्र होइन वनवास लाग्नु पर्यो। त्यो चाहिँ हुन्छ
जस्तै यहाँ अलिकति जोडिहालौँ ल डिलाम सर, जस्तै तपाईँले राजाको कुरा गरिराख्दाखेरि राजा राजसंस्था फर्किएन भने देशमा अझै सङ्कटको अवस्था आउँछ भनेर भन्नुभयो होइन?
होइन। यो त सङ्कट त हजुर
मेरो प्रश्न अझै सकिएको छैन डिलाम सर। जस्तै तपाईँले जुन भन्नुभयो राजसंस्था फर्किएन भने देशमा अझै सङ्कटहरू आउँछन्, यो त केही पनि होइन भन्नुभयो। जस्तै अहिले देशमा यति अवस्था नाजुक अवस्था छ, जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले उहाँबाट केही पनि सहयोग गर्नु भएन, तर आदेश गर्नुभयो, तपाईँको शब्द साबुट लिएर भन्नुपर्दा उहाँले आदेश गर्नुभयो र कहाँ कहाँ यस्तो अवस्था छ त्यहाँ गएर हेर्नु भन्नुभयो। जस्तै स्वयं उहाँले आफै आफ्नो पैसा खर्च गरेर त्यस्तो गरेको अहिलेसम्म देखिँदैन। अब राजालाई किन राजा मान्ने त्यसो भए अब?
हो, प्रश्न यहाँनिर आएर अड्किन्छ कि यो सबै चाहिँ जनतालाई अब यो भनौँ कसैलाई लाग्दैन, पत्याउँदैनन्। हस्त स्वभाव दानम भन्छ, हातको भनेको चाहिँ स्वभाव भनेको दान हो कि। र तपाईँको चाहिँ दाहिने हातले दिएको कुरो म पनि अलिकति चाहिँ थोर बहुत चाहिँ पण्डितकै छोरो भए हुनाले म आफू नभए तापनि बुवाका पनि साथी सङ्गीहरू चाहिँ हुन्छन् नि त, यसो चाहिँ सुनिन्छ, यसो बुवाको केटाकेटी हुँदा पछि लागिन्छ सुन्थ्यौँ हामीले, त्यो त अपराध होइन होला नि त। अनि दाहिने हातले दिएको देब्रेलाई थाहा रहोस् अरे। म यो दिएकै कुरोमा मैले तपाईँलाई भन्ने सुन्नुहोस्। अब तपाईँले कादर खान भन्ने कलाकार सुन्नुभएको छ? बिचरा उनको क्यानाडामा मृत्यु भयो होइन। ती मान्छेले दिएको दान इन्डियाका कलाकारहरू मध्येमा है टप 10मा उनी पनि चाहिँ पर्छन्। उनी चाहिँ तर कहीँ कतै नभन्ने, यहाँ त एउटा केराको कोसो लिएर चाहिँ बिरामी भेट्न जाने 20 जनाले यहाँ फोटो
चारवटा क्यामेरा बोकेर जान्छ भनौँ न।
क्यामेरा त बोक्नै परेन नि, तपाईँको चाहिँ मोबाइलले खिचे भइगयो, 20 जना भएर यसो गरेर दिइराखेका हुन्छन्। अनि लाज सरम केही छैन, पोस्ट्याउँछन् सामाजिक सञ्जालमा, ठिक छ। अनि तपाईँको चाहिँ एउटा चाउचाउ लिएर जान्छन्, त्यो क्यामेराको चाहिँ त्यो जुन हुन्छ नि फ्रेम, त्यो भित्र चाहिँ आँटी नआँटी मान्छेहरू चाहिँ त्यो के गरिरहेको थियो, त्यस्तो हुँदैन यो।
भनेपछि तपाईँले जोड्न खोज्नुभएको पूर्व राजाले भित्रभित्र गरिराख्नु भएको छ।
होइन नि, म त्यहाँ आउँदैछु, मैले यति दिएँ उति दिएँ भनेर चाहिँ हो हल्ला गर्दै हिँड्ने पनि होइन। र अर्को कुरो तपाईँ भनिदिनु न, जस्तो त्यहाँ रोसी खोलाको चाहिँ
जुन बाढी गयो भनौँ न योभन्दा अगाडि
त्यो तपाईँलाई थाहा थियो कि थिएन? 2 वर्ष अगाडि
जान्छ भन्ने कुरो थाहा थिएन, गइसकेपछि थाहा भयो।
गइसके पछाडि, त्यस पछाडि त्यहाँ सरकार पुग्नुभन्दा पहिले म पुगेको छु कि त्यहाँ करिब 6-7 लाखको चाहिँ राहत सामग्री मलाई कसैले पठाइदियो, ए खनाल त्यहाँ जाँदा भाइ त्यहाँ त्यस्तो बिजोग भएछ होइन, त्यहाँ पठाइदियो, पठाउनु र पठाइदिनु पठाइदिएँ, त्यो कति कति के के हो त्यो हिसाब गर्दा म पैसा पठाइदिन्छु, मलाई त पैसा चाहिँदैन चाहिँदैन दाइ चाहिँदैन, के चाहिन्छ त के लगिदिनु पऱ्यो नि त त्यहाँ।
अह।
बरु मैले चाहिँ नि लिस्ट बनाइदिएँ, ल यति यति सामान पठाइदिएँ, एक ट्रक सामान उनले पठाइदिए। उनको पनि प्रतिनिधि थिए मसँग र दुईवटा चाहिँ मिडिया पनि मसँगै गएको थिए साथीहरू। नाम चाहिँ मेरो चाहिँ नि काहीँ कथम कदाचित तैँले नाम लिछस् भने तेरो र मेरो सम्बन्ध चाहिँ सकियो भन्नु। उनले चाहिँ नि तपाईँलाई अचम्म लाग्ला, विश्वका करिब करिब चाहिँ जति देशमा यो निःशुल्क चाहिँ नि भोजन वितरण भइराखेको हुन्छ नि, तपाईँ इन्डिया जानुहोस्, नाम चाहिँ मलाई नभन्नु भनेको छ, उनी नै हुन्छन्। म्यानमार जानु, उनी नै हुन्छन्। जहाँ जहाँ चाहिँ निःशुल्क भोजनको बन्दोबस्ती छ अधिकांश ठाउँमा उनी हुन्छन्।
यहाँ नेपालमा पनि पशुपति नै हुन्छ।
होइन, यहाँ त तपाईँको यहाँ म लोकेसन दिन्छु, पशुपतिमा उहाँले आउनुहुन्छ कहिलेकाहीँ, त्यो झ्याप्पै दिएर जानुहुन्छ। यहाँ तल छ एउटा आश्रम, त्यहाँ चाहिँ जे जसो हो, के के हो, कसो कसो हो आदि इत्यादि सबै चाहिँ। मैले अस्ति एकपल्ट चाहिँ भन्दाखेरि के गरौँ त दाइ भने, नजाई त्यहाँ मैले चाहिँ रेगुलर मैले गरिदिइराखेको हुन्छु, त्यहाँ नगर्नु भन्नुहुन्छ कि। मलाई त ड्युटी पो राखिदिएको छ अहिले त।
ए यस्तो बाँड्नमा तपाईँलाई ड्युटी राखेको छ अहिले?
बिहान चाहिँ नि तपाईँको चाहिँ टक्क चाहिँ उठ्यो, त्यो कुकुरहरू चाहिँ नि कहाँ कहाँ देख्छ टोलमा होइन, बिस्कुट बाँडै।
ए अहिले तपाईँ सबै काम छोडेर यो बिस्कुट बाँड्ने गरिराख्नु भएको छ अहिले?
होइन, काम त तपाईँको चाहिँ मैले गर्ने काम भनेको के हो भन्दाखेरि यसो अध्ययन गर्ने, जिज्ञासा लागेको कुराहरू चाहिँ होइन हेर्ने, त्यही हो। अनि त्यो कमिलालाई चिनी पनि हाल्दै कहिलेकाहीँ भन्नुहुन्छ कि,
ए अँ, कहिलेकाहीँ यस्तो पनि उपद्रव पनि गर्नुहुन्छ तपाईँ फेरि झ्यालमा चिनी हालेर?
ए त्यो कमिलालाई है, त्यो कमिलालाई होइन, त्यो कमिलालाई चिनी दिने हो है।
अह।
अनि त्यो छ, सेड्युल छ। अब उहाँले नि हो त मलाई त्यहाँ सीताबाईलाई 1.5 रोपनी जग्गा पास गरेर लैजाऊ छ त उहाँसँग त्यहाँ कति 100 आना जति छ, ए 1.5 रोपनी लिएर जान, लाल पूर्जा नक्सा मसँगै छ कि हेर, ए त्यो ठिकै छ, छँदैछ, जग्गा उडेर जाने होइन क्या अरे, तपाईँ हुनुहुन्छ म छँदैछु, ठिकै छ भने पर्खेर बसिरहेको छु कि, त्यो हतार छैन। भन्नुको तात्पर्य के हो भने जस्तो राजा तपाईँले देउसी भैली त खेल्नुहुन्छ नि, है बडामा घरको देउसी रे, ए बडैमा चाल देउसी रे भन्ने हुन्छ नि।
अह, त्यो बलि राजाले पठायो।
दरबार जे जस्तो भने तापनि दरबार त दरबारै हो नि त, बडा घर भनिन्छ नि त, त्यो बडा चाल हुन्छ। अब कहाँ चाहिँ नि तपाईँको चाहिँ नि राजाले चाहिँ नि तपाईँको एक कार्टुन चाहिँ नि तपाईँको चाहिँ चाउचाउ लिएर चाहिँ नि 100वटा चाहिँ मिडिया लिएर जाने हो त। र विशेष गरी म तपाईँलाई भनिदिन्छु, नेपालको कुन एउटा यस्तो ठाउँ देखाइदिनुहोस् मलाई जहाँ आपद विपद पर्दाखेरि राजा स्वयं उपस्थित हुनुपर्छ भन्ने जरुरी होइन नि। हिमानी ट्रस्टले ल कहाँ चाहिँ तपाईँको चाहिँ पुर्याएको छैन, तराईको चाहिँ बाढी होइन, बाढी पीडितहरू जनताका अतिरिक्त चाहिँ आगलागी पनि भएका घटनाहरू, हिमालमा चाहिँ तपाईँको चाहिँ साह्रो गाह्रो पर्दाखेरि पहाडका चाहिँ यत्रो भूगोल त यही हो नि हाम्रो। अनि कुन ठाउँमा चाहिँ हिमानी ट्रस्टले सम्बोधन गरेको छैन? अहिलेका चाहिँ यी बिग मिडिया भन्नेहरू कहाँ मरे, जिउँदैछन्। अनि एउटाले चाउचाउ चाहिँ बाँडेको फलानाले चाहिँ यसो गरौँ भनेर चाहिँ आउने मिडिया, यो पनि मिडिया हो कुनै, यो पनि कुनै सञ्चार माध्यम हो। सरम लाग्दैन पत्रकारिताको त धम्ची उडाइरहेको छन् यिनीहरूले।
तपाईँले भन्नु खोज्नुभएको हिमाली ट्रस्टको गरेको कार्यहरू कसैले देखाउँदैनन्।
तपाईँ त्यति मात्रै कहाँ हो र आफू दिन नसक्ने हरामी अनि अर्काले लगिदिएको जस्तो अहिले पनि म सम्झिन्छु। तपाईँहरूले कतिको चाहिँ विचार गर्नु भएको छ, दार्चुलामा एकपल्ट चाहिँ नि तपाईँको महाकाली नदीले उत्पात विपात महापात नै गर्यो नि त। गरिसके पछाडि त्यहाँ चाहिँ राजा स्वयं नै तपाईँको चाहिँ नि राहत सामग्री लिएर गएको चाहिँ नि हामीले बुझेका छौँ। त्यो चाहिँ नि ढाडे चाहिँ नि हरामी त दुई खुट्टे पशु, त्यसले त गुडै खान्छ, अन्न खानेले त्यो काम गर्दैनन्।
कसलाई कसलाई इन्क्लुड गर्दै हुनुहुन्छ?
एउटा चाहिँ भारुराम चाहिँ कामी भन्ने छ तपाईँको गोर्खा, उसैले चाहिँ तपाईँको कामी लेख्नुपर्छ भने होइन सदनमा, मैले आरोप लगाएर र त्यसलाई, त्यसको कारणले गर्दाखेरि त बिचरा त कामी समुदाय पो अपमानित भयो त।
ए बाबुराम भट्टराईलाई भन्दै हुनुहुन्छ।
हरामी कुत्ता कुत्ता पनि के भन्नु होइन, यो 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 समाजको यो राष्ट्रको यो एकदम यो चाहिँ कालकुट विष हो।
ठिक छ, यति साह्रो गाली पनि नगरौँ दुलन सर।
यो के बोलेको थियो? त्यसरी चाहिँ नि पूर्व राजाले त्यहाँ दार्चुलाका चाहिँ बाढी पहिरो पीडितलाई चाहिँ राहत सामग्री बाँड्न पाउँछन्। म यदि यो देशको प्रधानमन्त्री म त थुन दिन्थेँ भन्छ। गाईको बाछो हो राजा र थुन दिने, त्यसले के भन्न खोज्यो?
ए थुन दिने।
थुन दिने खोरमा पो हालिदिन्छु भन्छ, बाख्रा पाठो हो र खोरमा हाल्ने, के भन्न खोज्यो के?
ए
हेर्नुहोस्, समय आउँछन् है सर, यो मैले चाहिँ भन्दिनँ। यी यस्ता पातकीहरूलाई सजाय भनेको दुई प्रकारका हुन्छन्, एउटा कानुनी सजाय हुन्छ, अर्को चाहिँ के हुन्छ भने दैवी चाहिँ तपाईँको चाहिँ के छ सजाय हुन्छ। हुन्छ नै यो कालगतिले यो चाहिँ यो डाङ्ग्रो मर्दैन। यो माफ गर्नु होला, मैले त्यो लक्षित वर्गलाई भने होइन, मैले यही भारुराम कामीलाई नै भने हो।
ठिक छ, अब अलिकति अह
दिन सक्दैन हरामीले, उसले पनि लुट्यो नि 10 वर्ष चाहिँ तपाईँको चाहिँ 130वटा चाहिँ तपाईँको चाहिँ ब्याङ्क लुट्दाखेरि कति कति भागमा त पर होला नि त डाङ्ग्रालाई।
70,000 मान्छे मारे त्यतिखेर। तर उहाँले त लिनु भएन रे, सबै प्रचण्ड लिएर जानुभयो।
के उहाँ भन्नुहुन्छ यस्ता चाहिँ पातकीलाई? यो मान्छेको भाँडो, मान्छेलाई पो तपाईँ तिमी भनेर सम्बोधन गरिन्छ, मान्छे हो यो।
त्यो सबै प्रचण्डले मात्रै लिएर गयो भन्नुहुन्छ त उहाँ त फेरि।
अनि त्यसो भने त यसो गरौँ न त, 9 अर्ब रुपियाँ निकाल्नुहोस् त यो डाङ्ग्राले। ओली प्रचण्ड देउवाले बाँडेर खायो चाहिँ बुढी गण्डकीको म प्रमाणित गर्न सक्छु भने होइन, प्रमाणित गरेर निकालोस् त त्यो पैसा चाहिँ नि हाम्रा दाजुभाइलाई बाँडौँ नि त, दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो त नेपाली परिवारै हो नि त त्यो त।
तर प्रचण्डले त बाँड्नु भयो नि त, 17 जना 5,000को जिम्मा लिनुभयो।
होइन, त्यो उताको अर्को, त्यो आतङ्ककारीको पाटो अर्कै छ कि, त्यो त आतङ्ककारी त राज्यले घोषणा गरेको छ नि त, संसारले आतङ्ककारी नै घोषणा गरेर तर संसारले नै प्रमोट गरेको छ। के भन्ने अब? अनि यिनीहरूले हेर्नुहोस्, हामीले सबै, हामीले त पाप अझै हामीले भोग्न बाँकी छ गणेशजी। त्यहाँ जे भयो नि भोलिका दिनमा तपाईँ हामीलाई नि वज्रपात पर्न सक्छ है, किनभने तपाईँ हामी नै हौँ, राम्रो कुरो फिटिक्कै भने लाग्दैन, नचाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ कुकर्म मात्रै गर्न खोज्छौँ हामी। जस्तो पृथ्वीनारायण शाहको शालिग किन फुटाइयो यो देशमा? के अपराध हो पृथ्वीनारायण शाहको, के थियो?
पुरानो अस्तित्व मेटाएको रे।
ल हेर्नु त, त्यति मात्रै हो र भने। ल है, खेती हुने ठाउँमा तपाईँको चाहिँ नि खेती गर्नु, बस्ती छ भने बस्तीलाई सुरक्षित ठाउँमा सार्नु, त्यसो भन्नु पृथ्वीनारायण शाहको अपराध हो।
जस्तै सिंहदरबारमा आगो लगाइयो।
खाने भएका ठाउँमा खाने चलाउनु, बस्तीलाई सुरक्षित ठाउँमा राख्नु भनेको छ, सार्नु भनेको छ। त्यो गऱ्यौँ हामीले। जहाँ जहाँ जोखिम छ बस्ती त्यहीँ बसायौँ। अनि चाहिँ तपाईँको चाहिँ कृषिजन्य चाहिँ तपाईँको चाहिँ फसल जहाँ उब्जाउ हुने ठाउँमा हामीले प्लटिङ गरेर कङ्क्रिटका चाहिँ तपाईँको चाहिँ रुख बिरुवा रोप्न थालेपछि, मल ठड्याएपछि अनि खोइ। त्यही भएर चाहिँ नि 25 वर्ष सिक्किमको चाहिँ नेतृत्व गरेका पवन चामलिङजीले मलाई भन्नुहुन्थ्यो कि खनाल बाजे, अरू कुरो जे जस्तो आफ्नो ठाउँमा छ, सबैभन्दा पहिले मान्छेले बाँच्नका लागि खाना पाउनुपर्छ है।
पहिला पेट भरिनु पर्यो।
त्यसका लागि चाहिँ के गर्ने भन्दाखेरि खाना पनि, खानाको त्यो गुणस्तर भन्नुभएको थियो कि उहाँले, एकदम चाहिँ नि प्रकृतिमय त्यो खानुपर्छ है। अहिले चाहिँ अर्ग्यानिक भन्दा बुझ्छन्, त्यो खानुपर्छ। मैले त सिक्किममा पुरै चाहिँ त्यो गर्दैछु। अहिले सिक्किम चाहिँ तपाईँको चाहिँ लथालिङ्ग छ, सबै चाहिँ नि त्यहाँ देख्छु, त्यहाँ खै किन त्यो उटपट्याङ काम गरे हुन् गोलेजीले पनि। म जाने आउने यसो गरिरहन्छु, अरू अरू पनि जाने आउने गर्छौँ हाम्रो नेपालीहरू चाहिँ नि, त्यो उता यता त्यो सामान्य कुरा हो। त्यहाँ तल सिलगढीदेखिका चाहिँ सबै चाहिँ तरकारी फलफुल जान्छन्, गोलेजी चाहिँ यो यतैको हो भनेर आफ्ना कार्यकर्तालाई अँ यी फलाएको अर्ग्यानिक हो भन्न लाएर चाहिँ भिडियो भाइरल गराउँछ। के कुबुद्धि पलाएको त्यो मलाई थाहा छैन। भने पछाडि खानपान पनि राम्रो हुनुपर्छ कि गणेशजी। त्यसको लागि उहाँले के भन्नुभएको छ भने सिक्किममा मैले त्यो गरेँ, यदि चाहिँ नेपाल सरकारले चाहन्छ भने सिङ्गो चाहिँ मुलुकलाई चाहिँ कसरी चाहिँ होइन जैविक तरिकाले चाहिँ नि त्यो गराउनु पर्ने, म सबै चाहिँ म रोडम्याप दिन्छु, विषय त्यो म दिन्छु त, म सहयोग गर्न सक्छु नि।
पुरै अर्ग्यानिक तरिकाले कसरी अगाडि बढाउन सकिन्छ, विषादी रहित भनौँ न।
आखिरी हामी नेपाली भाषी नै हौँ, भूगोल पो हाम्रो छुट्टै भयो त, हामी अखण्ड भारतमा छौँ, तपाईँहरू चाहिँ नेपालमा हुनुहुन्छ, तर हामीसँग एउटा भाइचारा त छ नि त, मानवताको सम्बन्ध छ।
तर नेपालीहरूले भाषा नेपाली बोल्न छोडिसके, तर दार्जिलिङमा अझै पनि नेपाली भाषाहरू
दार्जिलिङ सिक्किमतिर छ, त्यो जीवन्त राखेका छन् हो नि।
त्यो देखियो। अस्ति म गएको थिएँ, मैले प्रष्ट त्यो देख्न पाएँ।
अब तपाईँ भन्नु न, एक दिन चाहिँ नि हिमानी ट्रस्टले सिरा जस्तो लाग्छ आगलागी पीडितलाई चाहिँ नि त्यहाँ राहत सामग्री लिएर गएको थियो कि कुनै मिडियाले कभरेज गरेनन्। अनि मैले चाहिँ नि के भने भने होइन, यी त है यहाँ तलतिर चाहिँ यो पत्रकारहरू पनि यसो आउँछन् नि, यहाँ त्यही हाम्रो खाजा घर के हौ टोली हो, उत्पात गर्छौ अलिकति केही हुने बित्तिकै चाहिँ राजा राज संस्थाको राजपरिवारका विरुद्धमा चाहिँ विषमन गर्ने तिमीहरू, कसरी त्यो राम्रो काम त लेखिदिया हो न। ए त्यो अल्छी लागेको छ खनालजी भन्छन्,
ए, राजाको विषयमा प्रमोट गर्न अल्छी लाग्छ अरे।
अल्छी लाग्ने अरे। अनि तिमीहरू पत्रकार चाहिँ हौ, मुख देखाउँदैन कतिपयले।
जस्तै रिलाम सर, अलिकति यहाँ प्रसङ्ग अलिकति फरक गरौँ अब। जस्तै नेपालीमा मानवता हराएछ, जस्तै हिजोको जुन त्रिशुलीको घटना तपाईँले हेर्नुभयो होला, लासहरू बगाइरहेको छ, मान्छेलाई वास्ता छैन, जुन सिलिन्डर तान्नमा व्यस्त छन्, जुन एकजना महिलाको शव जुन त्यसमा चाहिँ कानमा मुन्द्रो लगाएको थियो, तर त्यो तान्नलाई त्यो मान्छेहरू कस्तो लालायत भइरहेका थिए, त्यो घटना तपाईँले देख्नुभयो होला है। यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
देखेँ मैले,
नेपालीमा मानवता सकिए छैन?
होइन नेपालीमा मानवता सकिएको भन्नु मिल्दैन,
के भन्न मिल्छ त?
भए पो सकिनु
त्यो भिडियो तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि अलिकति?
हेरे है। त्यो कल्पनाभन्दा बाहिर यो यसमा के सोच्नुभयो भन्ने ठाउँै छैन नि। तपाईँको हामी सबैलाई त भन्न मिल्दैन होइन, हामी नेपाली भाषीहरू जुन जुन ठाउँमा छौँ नि, हामी कतिसम्म किच्चक बेउरा देखाउँछौँ थाहा छ तपाईँले। त्यसको लागि फेरि प्रमाण चाहियो भन्नुहुन्छ नि, प्रमाणै म दिन्छु है। लीलबहादुर छेत्रीको तपाईँले ब्रह्मपुत्रको छेउछाउ भन्ने पुस्तक पढ्नुहोला, त्यहाँ यो एउटा यस्तै किसिमको रोचक प्रसङ्ग छ कि ब्रह्मपुत्र त अब नदी विशाल हो है। अब त्यहाँ स्वाट्टै चाहिँ अब नदी चाहिँ भत्तै अब बढेर आइसके पछाडि त मान्छेलाई अब जहाँ जे छ त्यही समाउ भन्छन् नि, भिरबाट चिप्लिया बेलामा अगाडि सिस्नु नै भए पनि जे छ त्यही समाउने हो नि त। बिचरा बगाइको एउटा काठको मुढोमा धन्न चाहिँ यसो समाउन पाएछन् र काठसँगै बग्दै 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 गए। तल एउटा चाहिँ माझी चाहिँ माछा पनि मार्ने यसो आएका चाहिँ नि होइन, काठपातहरू यसो किनारमा चाहिँ लगाउने गर्दो रहेछन्।
काठो तान्ने।
त्यो काठको मुढो निकै ठिकै देख्यो, मान्छे पनि त्यहाँ चाहिँ बचाउ बचाउ पनि भन्दैछन् होइन। अब मुढो त त्यो मान्छे नभए पनि चाहिँ त्यो मान्छे जाने नै हो होइन, हाम्रो नेपाली भाषी नै हुने, बग्ने पनि अनि त्यो यसो तान्ने पनि। के भन्छन् अरे त्यो काठको मुढो तान्न जाने, अब ठिकै छ मुढो मान्छे नभए पनि मुढो त मैले तान्ने थिएँ, मान्छे पनि रहेछ तान्ने। उसलाई चाहिँ त्यो पानीले त्यो लैजान्छ त्यो काठको मुढो भनेर, उसलाई त्यो मान्छेको भन्दा पनि बढी माया लोभ चाहिँ त्यो चाहिँ काठ चाहिँ दायाँ बायाँ जाला कि भन्नेमा छ।
त्यो मुढो
एउटा चाहिँ नि तपाईँको चाहिँ नि पानीमा चाहिँ तपाईँको चाहिँ के छ भने डुबिया छ। हेर्नु होला है लीलबहादुर छेत्रीको चाहिँ तपाईँको चाहिँ ब्रह्मपुत्रको चाहिँ छेउछाउ त्यो इन्डियाका चाहिँ धेरै भाषामा चाहिँ तपाईँको चाहिँ अनुवाद गरेर चाहिँ त्यो पद्मश्री पुरस्कारबाट पनि चाहिँ तपाईँको चाहिँ सम्मानित हुनुभएको छ लीलबहादुर छेत्री। हामीले त कोर्समै पढेका थियौँ त, बसाइँ बसाइँ भन्ने चाहिँ तपाईँको चाहिँ कोर्समै थियो हाम्रो, तपाईँहरूको पालामा थियो कि थिएन। अनि मान्छे चाहिँ नि डुबिया छ, ए मलाई निकाल्दैन 1000 रुपियाँ दिउँला तँलाई, उसँग त्यही थियो होला, ए तँ त जिउँदै रहेछ, मरेका मान्छे निकाल्दाखेरि त 2000 लिने गरेको छु, तँ त जिउँदैछ लिँदैन 5000 भनेर कति बेला मर्छ र अनि 5000 कमाउला भनेर बस्ने पनि छन् यो देशमा।
हजारभन्दा उता 5000 आउने लोभले।
ए बा जिउँदोले 1000 दिन्छु भन्छ, मरेपछि 2000 पाउँछ, अनि मरेपछि पो निकाल्छ त उसले 2000 पाउने पनि त उसको फी।
जस्तै यो समाज कसरी यस्तो अवस्थामा जाँदैछ दिलाम, कतै सामाजिक सञ्जालले त होइन यो?
यो त तपाईँको होइन अरू केही होइन, जसले जतिसुकै चाहिँ नि फुइँ लाए पनि ठुला कुरा गरे पनि यसमा दुईवटा कुरो हुन्छ, एउटा खानपान र दोस्रो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो आर्थिक अवस्था के। जस्तो मैले चाहिँ त्यसरी घृणा गर्दिनँ त्यो ग्यास सिलिन्डर तान्नेलाई चाहिँ, जस्तो तपाईँले कतिको देख्नु भएको छ बाढी आइसके पछाडि दाउरा तान्ने मान्छेहरू चाहिँ धेरै छन्
तर त्यो ज्यान जोखिममा राखेर तानिरहेको छ सिलिन्डर।
हो त होइन नि। ज्यान अब ज्यानको के परवाह गर्नुहुन्छ, ज्यान त के रहेछ र, छिनभरमै चाहिँ कति चाहिँ देख्नु भएन त्यो त्रिशुली भोटेकोसीमा के रहेछ र ज्यान।
केही रहेन, एक मिनटमा सबै सफा भयो।
एउटा कुरो विचार गर्नुहोस्, आयु विद्या र भाग्य होइन, सबै लेखेको हुन्छ यो।
यो सबै लेखेकै हुँदैछ दिलाम सर।
त्यही भएर असल कर्म गर्नु भन्ने कुरा हो कि। र अर्को कुरो के हुन्छ भने यो दशा मृत्यु र ग्राहक कति बेला आउँछ नि टुङ्गो हुँदैन। कहिलेकाहीँ चाहिँ तपाईँ चाहिँ सटर तानेर चाहिँ बस्नुहुन्छ दिनभरि चाहिँ नि बस्नु, एउटा चाहिँ बनी हुँदैन, ए ल भयो आज लुद्दा रहेछ भनेर यसो सटर तान्न खोज्यो साउजी भन्नु ढ्याप्पै चाहिँ तपाईँको 1-2 लाखको व्यापार हुने किसिमको चाहिँ ग्राहक आइदिन्छ होइन। मृत्यु पनि त्यही हो, कति बेला के हुन्छ थाहा हुँदैन, भाग्य त्यही हो। अब हामी नेपालीहरूको भाग्य होइन, हाम्रो चाहिँ भाग्य भन्ने कुरोमा अहिले ग्रहण लागेको छ। यो सबै कुरो चाहिँ तपाईँको खानपान र चाहिँ तपाईँको आर्थिक हैसियत चाहिँ तपाईँको चाहिँ राम्रो नभएपछि हुने यस्तै हो। किन भन्नुहुन्छ भने दाउरा मैले जुन भने नि दाउरा चाहिँ तान्छ, मैले पनि केटाकेटी हुँदाखेरि र तोमाको चाहिँ बगाएर ल्याएका हाम्रो चाहिँ दमक्का तानेर राखेको छु, किन त्यो दाउरा ऊर्जा हो। भनेपछि अब अहिले चाहिँ तपाईँको दाउराको ठाउँमा चाहिँ तपाईँको चाहिँ होइन ग्यास आउन थाल्यो, बिचरा छैन त के गर्ने, छैन अब के गर्ने, बग्यो भने पनि चाहिँ जाने इन्डियातिरै हो
ग्यास आउनु थाल्यो भनौँ न, उतैबाट आउने हो फेरि उतै जाने भयो।
त, उतै जाने भयो। कमसेकम त्यहाँकाले चाहिँ ल कलेक्ट गरे, त्यसलाई चाहिँ म नराम्रो भन्दिनँ।
त्यहाँ सब पनि त तानिदिएको भए हुन्थ्यो भन्ने धेरै भयो।
तर जुन हिसाबले होइन म भन्दैछु, जुन हिसाबले चाहिँ नि तपाईँको त्यो जुन सब होइन त्यो त चाहिँ तपाईँको चाहिँ बाहिर निकालेर कमसेकम चाहिँ त्यहाँ फोटो पनि भिडियो पनि बनाइरहेछन् खिचेर, ल है यो चाहिँ सब कहाँबाट आएको कसको चिन्नेहरूलाई है भनेर त अलिकति देखाउँदा हुन्थ्यो नि त।
जस्तै मान्छेलाई जुन परिवारमा जुन सब त्यो मानवता देखाएको त्यहाँ राम्रो देखिन्थ्यो, तर एउटै मान्छेले दुईवटा ग्यास पनि बोकेर गएको देखियो।
तर त्यो छैन। तपाईँलाई म अर्को ए होइन नि त्यो चाहिँ यसो है, दुईवटा होइन चारवटा होइन कतिवटा सक्छ बगेर गएका चाहिँ टिपेर ल्याए हुन्छ। खेर जानुभन्दा त कमसेकम भयो नि, आखिर बगेरै जाने हो, बगेर जान्छ खेरै जान्छ भनेदेखि चाहिँ सक्छ भने त निकाल्छ नि, त्यो त चोर्न गएन लुट्न गएन। तर सबमाथि जुन चाहिँ तपाईँको चाहिँ त्यो अपमान हो नि त, त्यो त दुर्व्यवहार हो नि, मानव जातिको कलङ्क हो नि त त्यो त।
त्यो कानको जस्तै कानको टप हेर्नु तानेर त्यहीँ छोडिदिएको छ फेरि।
उहाँ ठाउँ त नभनिदिउँ, तपाईँलाई मैले यो अन्तर्वार्ता सकेपछि म भनिदिउँला।
नेपालको एउटा चाहिँ भनौँ न विभिन्न ठाउँमा त अब सडक सञ्जाल त छँदैछ होइन, प्रायः जसो चाहिँ हाम्रा चाहिँ यो भूभागको कारणले गर्दाखेरि अब दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ करिडोर भन्ने चलन छ नि, नदी त भइहाल्छन्।
अह। खोलाको छेउमा।
एउटा ठाउँ छ नेपालको, त्यहाँ चाहिँ तपाईँको मान्छेहरू राति सुत्दैनन्, त्यो एउटा निश्चित करिडोर छ कि त्यहाँ सुत्दै सुत्दैनन् मान्छे।
राति चाहिँ किन नसुत्ने त्यहाँ चाहिँ फेरि?
किन चाहिँ नसुत्ता रहेछन् भन्दाखेरि गाडी दुर्घटना भएर नदीमा खस्छ, नदीमा खसे उनीहरू त पोख्त छन् पौडिन, अनि के गर्ने भन्दा यहाँ गाडी खस्छ है उद्धार गर्न आओ भन्न होइन, को कसको चाहिँ नि शरीरमा के के छन् कसो कसो छन् त्यहाँदेखि फातफुत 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 तान्यो निकालो ल्यायो। तपाईँको पूर्व न पश्चिम मान्छे चाहिँ बगाएर ल्याए हुन्छ खोलाले नदीले होइन, ट्रेनिङ प्राप्त हुन्छन् मान्छेहरू। विशेष गरी चाहिँ महिलाहरूलाई बगाएर ल्यायो भने त खुसी हुने, जिउँदैछन् भने पनि यसो तानेर किनारमा ल्याइदिए त चाहिँ त्यो आफूसँग भएको गरगहनाभन्दा राम्रै पुरस्कार पनि दिन्थे होला नि त। ती कतिपयलाई त सास गएको छैन रे, मजासँग पौडिँदै लाससँगै पौडिँदै जाने, कानका नाकका है के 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 कसो कसो सबै निकालिदिएपछि बाबु किनारमा निकाल्देऊ न गहना लगे लैजाऊ म त अरू पनि दिन्छु भन्दाखेरि अब यसलाई ल्यायो भने यो बाँच्छे, अनि यो निकालेको आरोपमा म जेल जानुपर्छ भनेर त्यस्तो निर्दयीपन भयो कि त्यो सबैभन्दा
अभावले गर्दा यस्तो बनायो।
अभावको कारणले गर्दाखेरि हो कि
मान्छेलाई ज्यानको मतलब छैन, जुन आफ्नो अवस्था नाजुक अवस्थाको कारणले।
होइन। गर्ने के त भनेपछि छैन त अब गर्ने के भनेको राज्यले चाहिँ नि तपाईँको यो चाहिँ विगतदेखि के गर्यो भने राज्यलाई चाहिँ नि आर्थिक रूपले सम्पन्न बनाउन नसकेको कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ नि घटना घट्यो कि त्यो चाहिँ तपाईँको चाहिँ लासमाथिको चाहिँ त्यो जुन एउटा मानव इतिहासको चाहिँ एउटा कलङ्कको चाहिँ रूपमा त्यो चित्रण भयो नि त विश्व दुनियाँलाई।
अहिलेसम्म नदेखेको घटना देख्नु पर्यो।
होइन यो त तपाईँहरूले देख्नु भएन नि, मैले त भोगेको छु, यस्तो धेरै गर्छन्।
जस्तै अन्तमा जाँदा जाँदै अब हर्कङ साम्पाङको क्युआर यतिखेर काण्ड खुब चर्चामा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म दुईवटा कुरो हेर्छु यसमा। क्युआर चाहिँ तपाईँको कस्तो हुन्छ भने गणेशजी प्रश्न हुनुहोस् है, यो नानीदेखि लागेको बानी, उनी क्युआरमै उदाए होइन।
ए क्युआरबाटै जन्मियो हुने।
अब होइन यो त मैले भनिरहेको छैन, यो त तपाईँको चाहिँ पूर्व सचिव नेपाल सरकारका विशिष्ट श्रेणी हो नि त सचिव बन्या त होइन। भीम उपाध्यायजीले पनि लेख्नु भएको छ कहाँ तपाईँको चाहिँ नि कति लाखमा बन्ने चाहिँ झोलुङ्गे पुल कति सिद्ध्यायो हर्केले भनेर चाहिँ नि
40 लाखमा बन्ने पुल करोड नाग्यो भन्नुभयो होला यहाँ।
त्यो त कस्तो हुन्छ त्यो कसै कसैले सामाजिक सञ्जालमा चाहिँ नि हालिरहेको थिए, स्काभेटर ती छ सारा ती छ श्रमदान। अनि त्यहाँ दायाँ बायाँ पनि अब होइन, मलाई त हर्कको विरोध गर्न जरुरी छैन, मैले किन विरोध गर्नु, म को हो र। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अहिले धरानमा चाहिँ नि तपाईँले जानुहोस् होइन, त्यहाँका चाहिँ नि प्रशासनसँग बुझ्नुहोस्, त्यहाँ एउटा भयावह रूप चाहिँ लिँदैछ है।
कस्तो के रूप लिँदैछ त्यस्तो?
हर्केले चाहिँ नि श्रमदान भनेर कता कता लाने महिलाहरूलाई, महिलाहरू पनि जान्छन् पुरुषहरू पनि जान्छन् जान त। अहिले चाहिँ त्यो पारापाचुके चाहिँ तपाईँको नेपालमा सबैभन्दा बढी छ हुँदैछ भनेदेखि अनुपातमा धरान चाहिँ त्यो क्षेत्र हुँदैछ। घर परिवारै चाहिँ बिटुलो भइसक्यो
यस्तो प्रश्न पारिदिनुहोस्, के भन्दै खोज्नुहुँदैछ यहाँ दर्शकले?
है। भन्न खोजे होइन, भएकै भन्दा मिडियामा आएको कुरो भन्दा जस्तो चाहिँ तपाईँको कहिले यता यो कार्यक्रम भन्छ, कहिले उता कार्यक्रम भन्छ, अब घरबाट चाहिँ राजनीति भनेर चाहिँ त्यसै गुटुङटुङ बुझेको छ नि त, के के न बर्सिन्छ आकाशबाट सुनै बर्सिन्छ भने जस्तो सतही रूपमा त त्यही बुझेको छ जनताले। अनि हर्केका पछि पछि लाग्छन् अरे कहिले कता दार्चुलातिर, कहिले कतातिर, कहिले कतातिर कतातिर, घर परिवार बिटुलो भयो।
सम्बन्ध विच्छेदको अवस्थामा आउन लाग्यो।
होइन अवस्था होइन भइसक्यो भने नेपालमा सबैभन्दा बढी अहिले चाहिँ पारापाचुके चाहिँ यदि कुनै ठाउँमा हुन्छ भने तपाईँको चाहिँ नि धरान चाहिँ तपाईँको चाहिँ प्रमुख भयो कि प्रमुख मध्येको एक सहर धरान भयो।
ए भइ नै सक्यो त्यो धरानमा।
केले गर्दा भन्दाखेरि हर्केको कारणले भनेर त मिडियामै आइसक्यो त। तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ, अवस्था त्यो छ। अब मैले त किन विरोध गर्दिनँ, अब सब आउँछन् अब।